अनौठो प्रेम। गाउँको उत्तरतर्फ रहेको गहना जङ्गलको किनारमा एउटा पुरानो काठको पुल थियो। त्यो पुल वर्षौँ अघिको बाढीले आधा भत्किएको थियो, तर अझै पनि त्यसैको सहाराले मानिसहरू नदी पार गर्थे। त्यही पुल नजिकैको झरनाको छेउमा एक्लै बस्ने मान्छे थिए अर्जुन। उनको जीवन एकान्त थियो। मान्छेहरूसँग कम बोल्ने, जङ्गलमा घुम्ने र नदीको किनारमा बसेर घन्टौँ सोचिरहने। गाउँका मानिसहरू भन्थे, अर्जुनको मुटुमा कुनै पुरानो घाउ छ। त्यो गाउँमा नयाँ युवती आएकी थिइन्, सान्जना। उनी सहरबाट आएकी थिइन्, तर आफ्नो हजुरआमासँग बस्न गाउँ आएकी थिइन्। सहरकी आधुनिक युवती भएर पनि गाउँको सौन्दर्य र शान्तिमा रमाउन थालेकी थिइन्। एक दिन उनले त्यो भत्किएको पुल देखिन् र किनारमा बसेका अर्जुनलाई देखिन्। सान्जनाले बोल्न चाहिन्, तर अर्जुनले नजर उठाएनन्। उनी नजिकै पुगिन् र मुस्कुराउँदै भनिन्, "यो पुल त भत्किन लागेको छ, डर लाग्दैन?" अर्जुनले पहिलोपटक नजर उठाएर हेरे। उनको आँखामा अनौठो गम्भीरता देखियो। "डर त मानिसको मनमा मात्र हुन्छ। यो पुलले धेरै कुरा देखिसक्यो, अझै पनि खस्ने छैन।" सान्जना अचम्ममा परिन्। अर्जुनको आवाज गहिरो थियो, तर आँखाहरूमा कुनै अदृश्य पीडा लुकेको थियो। धेरै दिनसम्म सान्जनाले अर्जुनलाई त्यही ठाउँमा भेटिरहिन्। उनी कहिलेकाहीँ किताब लिएर आउँथिन्, कहिलेकाहीँ चिया। अर्जुन बिस्तारै उनीसँग खुल्न थाले। उनले आफ्नो विगत सुनाए। "एक समय थियो जब म पनि तिमी जस्तै हाँस्थेँ, रमाउँथेँ, तर यो पुल मेरो जीवनको सबैभन्दा ठूलो पीडाको साक्षी हो।" सान्जना चकित भइन्। अर्जुनले लामो सास ताने र थपे, "कुनै समय यहाँ मेरो माया बस्ने गर्थिन्, सृष्टि। हामी दुवै यो पुलको छेउमा बसेर भविष्यको सपना देख्थ्यौँ। तर एक दिन ठूलो बाढी आयो। सृष्टि त्यो पुल पार गर्दै थिइन्, तर ऊ चिप्लिन् र नदीमा खसिन्। म केही गर्न सकिनँ। त्यो दिनदेखि म यहाँ आएर हरेक दिन यही कुरालाई सम्झिन्छु।" सान्जनाका आँखा रसाए। उनी पहिलोपटक अर्जुनलाई बुझ्न थालिन्। केवल एकान्तप्रिय थिएन अर्जुन। उनी एक प्रेमी थिए, जसको प्रेम नदीसँगै बगिसकेको थियो। हिउँद सकियो, वसन्त आयो। अर्जुन एक्लै एक्लै थिए। सान्जनाको साथले उनको जीवनमा फेरि उज्यालो भित्रिन थाल्यो। उनी एक दिन पुल नजिकै बसेर चित्र बनाउँदै थिइन्। अर्जुन छेउमा आयो। सान्जनाले उनको आँखामा हेरिन्। "केही कुराहरू भुल्न सकिन्न, तर तिनले हामीलाई बाँध्न पनि सक्दैन।" अर्जुन पहिलोपटक मुस्कुराए। उनले त्यो दिन सम्झे जब उनी पहिलोपटक पुल नजिकै सृष्टिसँग बसेका थिए। फरक केवल यति थियो, अब उनको छेउमा अर्को कोही थियो, जसले उनलाई प्रेम गर्न चाहन्थ्यो, जसले उनलाई पुनः बाँच्न सिकाउँदै थिए। जीवनमा हरेक प्रेम कहानीको सुखद अन्त्य हुँदैन, तर केही प्रेम यस्ता हुन्छन् जसले हाम्रा विगतका घाउहरू निको पार्छन्। अर्जुनको मनमा सृष्टिको सम्झना थियो, तर सान्जनाको आगमनले उनलाई फेरि बाँच्न सिकायो। केही माया हराएर जान्छ, तर केही माया हामीलाई जीवनमै पुनः प्रेम गर्न सिकाउँछ।